कोरियनको जति छाला राम्रो कसैको पनि छैन संसारमा। खैरे जति के छ भने यहाँबाट पर 10 मिटर टाढाबाट हेऱ्यो भने चाहिँ क्या च्वाक्क राम्रो देख्छ, नजिक गएपछि छ्याका त देख्छ त्यहाँ फेरि एकदम खराब देख्छ नजिक। उनीहरूको चाहिँ के छ भन्दाखेरि यो विशेष गरी विदेशमा किन चल्छ भन्दाखेरि तपाईँको यो बोसो चाहिँ एकुमुलेट नहोस् है यहाँ भनेर बोसो निकालेको। त्यही भएर यो टेक्निक चाहिँ कस्तो छ भने ब्युटिसियनमा असाध्यै चल्छ, विदेशमा असाध्यै चल्छ। अब यो गर्नुको चाहियो त थेरापिस्ट चाहियो, थेरापिस्टमा पाउँदैन फेरि। अनि एकचोटि गर्दाखेरि तपाईँको चाहिँ यो थेरापी गर्दाखेरि तपाईँले उनीहरूले चाहिँ तपाईँको 150 युरो तिर्छ युरोपमा, अमेरिकामा $150 लिन्छ। त्यति महँगो छ यो अरूभन्दा यो है। अब यो केट छैन, अब बेलायतको हुनेवाला रानी भनौँ न, उसले यही प्रयोग गर्छ, अरू गर्दैन। उसको धेरै इन्टरभ्यू छ यसमा है। अब आयो नेपालीको भुँडी यस्तो छ, यो अघि वान प्याक फ्यामिली प्याक हो ठुलो। अब यो अब हाम्रो यहाँ के छ भन्दाखेरि तपाईँको चाहिँ यो जुन छ जन्मिँदाखेरि स्ट्रेस हुन्छ नि, मार्क, स्ट्रेस मार्क हुन त। अब विदेशमा के छ भने अब मेरो साथीहरू छ प्रोफेसरहरू, 2 दिनमा 3 दिनमा आइसक्छ। अब हाम्रो त सुत्केरी भत्कासहित कति महिना छुट्टी होइन, अनि उसको भुँडी नलाएर कसको लाग्छ त? त्यतिखेर खाएको असर चाहिँ बुढेसकालमा आउँछ क्या, त्यो हो खासले। तर त्यही महिला विदेशमा बच्चा पाएपछि 3 दिनमा चाहिँ अफिस हाजिर हुन्छ ऊ, तर पनि वेल एन्ड फिट छ ऊ। भने शरीरलाई जता ढाले पनि त्यो ढल्ने हो त्यो है। भनेपछि अब यो स्ट्रेस जुन छ भुँडीमा थेरापी गर्दाखेरि भुँडीको चाहिँ भाग असाध्यै दुख्छ फेरि है, यो दुख्छ, यो भाग चाहिँ दुख्छ। र जसले मह लाउँछ नि तपाईँको त्यसको स्किन कस्तो हुन्छ नि, बेबी फेस हुन्छ तपाईँको, बेबी स्किन भन्छ नि, जस्तो भर्खर बच्चा जन्मेको बच्चा कस्तो हुन्छ, नरम हुन्छ नि, कपास जस्तो, त्यस्तो हुन्छ है। यो चाहिँ बेनिफिट भयो। र सबभन्दा इम्पोर्टेन्ट यो हनी थेरापी कसलाई आवश्यक छ भन्दाखेरि महिलाहरूलाई, पुरुषलाई भन्दा महिलालाई बेसी छ। महिला बेसी काम गर्छ पहिलो कुरो है। दोस्रो कुरो के छ भने एक्सटर्नल नभइकन इन्टरनल भित्री शारीरिक भित्री अङ्गलाई पनि यसले सहयोग गर्छ। र तेस्रो के छ भन्दाखेरि महिलाले छिटो वेट लस गर्छ यसमा, मतलब घट्छ वेट। अब अहिले हामी कम्पेयर गऱ्यौँ भने हेऱ्यौँ भने महिलाहरूको वेट पुरुषको भन्दा बेसी छ नि। भनेपछि यो आवश्यक कसलाई रहेछ भन्दाखेरि महिलालाई विशेष गरेर। र हनीबाट हाम्रो मुखले मात्रै खाएर न्युट्रिएन्ट पुग्ने होइन नि, शरीरमा दलेपछि त्यो शरीरको छालामा भएको कोषले चाहिँ खाद्य वस्तु भनौँ न महमा भएको त्यसलाई चाहिँ तान्छ क्या। नत्र अरू बेला के हुन्छ भने भात खाइसकेपछि मुखबाट रगतबाट बल्ल कोषमा पुग्छ, त्यो धेरै लामो प्रोसेसमा छ त्यो। अब डिटक्सिफिकेसन कसरी गर्ने त है? हनी डिटक्स भनेको टक्सिक सब्सटेन्स शरीरबाट बाहिर कसरी निकाल्ने भन्ने यसको टेक्निक हेर्नुहोस् है त। पहिलो सुरु चाहिँ के चाहियो हामीलाई? मह चाहियो पहिलो कुरो। दोस्रो के चाहियो? टावल चाहियो, टावल भनेको रुमाल चाहियो। तेस्रो के चाहियो त? बेड चाहियो, ओछ्यान चाहियो। हुन्छ बाबु लाइदिए चौरमै लडीबडी खेल भनेर त भएन नि त है, एउटा बेड सिस्टम छ सबै कुरो। अब यहाँ महको गुणस्तर आउँछ तपाईँको, मह एकदम इम्पोर्टेन्ट यहाँनिर छ। तर यो बेला चाहिँ के हुन्छ भने र हनी प्रयोग गरिन्छ नि। र हनी केलाई हो अब त्यो वास्तवमा मैले अघि व्यावसायिक बस्नुपर्ने भनेर सुन्नु भने त्यो र हनी भनेको त्यो हो कि जुन मह बाक्साबाट झिकेर आएको स्ट्रेट हनीलाई भन्छ र हनी। अब हामीले र हनी खानुहुन्छ कि हुँदैन? मेरो सिद्धान्तमा हुँदैन, बच्चाले त झन् हुँदै हुँदैन। किन? महमा एउटा ब्याक्टेरिया पाउँछ, कुरो राम्रोसँग सुन्नु होला है। मार्केटमा फेसबुकमा अहिले जे पनि लेखेको छ र हनी र हनी र हनी भनेर, अझै नपुगेर दुई चारवटा मौरीको टाउको पनि हालिदिएछ महमा, शुद्ध भनेर देखाएको क्या होइन। र हनी खानु हुँदैन।
किन हुँदैन भन्दाखेरि र हनीमा एउटा के छ भन्दाखेरि बोटालिजम भन्ने एउटा ब्याक्टेरिया पाउँछ र फुलबाट आएको धेरै स्पोरहरू, स्पोर भनेको जीवाणुहरू महमा हुन्छ। त्यही भएर विदेशमा र हनी बेच्नु पाउँदैन, तपाईँहरू पाइँदैन। जति पनि त्यहाँको डिपार्टमेन्ट स्टोरमा के हुन्छ सबै प्रोसेसमा हुन्छ। किन भन्दाखेरि त्यो ब्याक्टेरिया र त्यो जीवाणु मारेको हुन्छ। अब हाम्रो यहाँ कसरी आयो र हनी भन्ने कुरो थाहा छैन। अनि जेमा पनि र हनी र हनी उही अर्ग्यानिक तरकारी भने जस्तो कुरा आइदियो। सो र हनी फेरि कस्तो हुन्छ भन्दाखेरि 1 वर्षदेखि मुनिको बच्चालाई खुवाइदियो भने त्यो बच्चाको प्राण जान्छ, प्राणै जान्छ नि। र वार्षिक तपाईँको 5-7 वटा बच्चा मरिरहेको छ यहाँ महबाट, विष भयो नि त त्यहाँ त अब। र महको आयु 1 वर्ष मात्रै हो। अब अस्ति चितवनमा के हो भने इसीबाट गएको एउटा डाक्टरले के भन्थ्यो भने किसानलाई मह चाहिँ जहिले पनि कुहिँदैन भन्थ्यो उसले। अब मैले 1 वर्ष भन्नुपछि मेरो त विरोध भइहाल्यो, व्यवसाय त त्यहाँ ऊ सन्किहाल्यो उनीहरू त। अब भन्नु किन भन्नु, भन्दिनँ मैले, छोडिदिएँ। सत्य बोले त फटा भइहाल्यो नि त अब। तर मह तपाईँको 10 वर्ष आयु जाँदैन। कसरी जाँदैन म भनिदिन्छु। यदि मौरीको चाकामा, मौरीले चाकामा मह लायो, लाएर त्यसलाई सेतो पुर्छ नि, टाल्छ नि, त्यो तपाईँले 10 वर्ष राख्नुहोस्, 20 वर्ष राख्नुहोस्, 10,000 वर्ष राख्नुहोस्, त्यो बिग्रिँदैन। किन? त्यो टालिएको हुँदाखेरि बाहिरबाट हावा छिर्दैन क्या। अब हामीले त बोतल सट्ट खोलेपछि के हुन्छ भने बाहिर आँखाले नदेखिने तपाईँको जति पनि ब्याक्टेरिया त महमा सट्टै छिर्छ त्यो त सबै। त्यसले गर्दाखेरि महको आयु 1 वर्ष। यो तपाईँको सन् 1985मा USDA अमेरिकाको फुड एन्ड ड्रग्सकोले निकालिसकेको छ। अब यहाँ लेबल लगाइदिन्छ महको आयु हुँदैन भनिदिन्छ, हो कि होइन? जति पुरानो त्यति राम्रो भनिदिन्छ। त्यो पुरानो मह लगेर गाईलाई खाइदियो, गाई छेरेर मर्छ है। हाम्रो बानी के छ भन्दाखेरि हजुरबाले किनेको मह अहिले पनि छ घरमा, हो कि होइन? एकदम त्यो त पुरानो एकदम भनेर हाडै जान्छ त्यो मान्छे। त्यसले गर्दाखेरि के छ भन्दाखेरि मह हामीले झिकिसकेपछि प्याकिङमा गइसकेपछि आयु 1 वर्ष मात्रै हो। अब डाबर कम्पनीमा जानुहोस्, डाबर कम्पनीको मह खाने को छ? हात उठाउनुहोस् त, डाइलग भेटिहाल्छ, उठाउँदै छोडिन्छ हात भने त्यो के गर्ने अब त्यो। डाबर हनीको जानुहोस्, घरमा जानुहोस्, डेट एक्सपायरी हेर्नुहोस् त्यहाँ उसले के लेखेको छ भन्दाखेरि 16/10 लेखेको होला, हो 16/10 हो है, खाने मान्छेले भन्दैछ हो। कुन वर्ष उसलाई थाहा भएन, अब झुक्कायो कि झुक्काएन। 16/10 भनेपछि के हो त? 10 भनेको अक्टोबर, 16 भनेको तारिक। अनि यसो खाएपछि अहिले त के हो मार्च, ओहो अस्ति अक्टोबरमा बनाएर रहेछ त। अर्को साल हेर्दा फेरि यसो ए अक्टोबर आउनै बाँकी रहेछ त। अब very tricky.
Best before 24 month. Best before 24 month.
No, one year.
त्यही भनिदिन्छ कि त्यही लेखिदिए हुन्छ। त्यही लेखिदिए हुन्छ कि।
अब हाम्रो मौरी पालक किसानले उहाँले भने जस्तो 24 भनेको छ बेस्ट भने, तर बेस्ट कहिले भन्दाखेरि जुन दिन मौरीको बाक्साबाट मह निस्किन्छ नि त्यो दिन हो गन्ने, जुन दिन बोतलमा हाल्यो त्यो गर्ने होइन। कुरो बुझ्नुभयो?
When packed भनेर लेखा।
हो, प्याकिङको डेट गरेको होइन मैले। जुन दिन मह बाक्स मौरीको बाक्साबाट मह झिक्छु त्यो दिनदेखि काउन्ट हुन्छ त्यो। र अलिकति तपाईँ 1 वर्ष राख्नुहोस् त मह, 1.5 वर्ष 2 वर्ष गएपछि अलिक गनाउँछ त्यो, डिकम्पोज हुन थाल्छ त्यो। अब मान्नुहोस् मह यस्तो सेतो छ, 1 वर्षपछि यस्तो कालो भयो भने त्यो केमिकल रियाक्सन भएर ब्याक्टेरिया डेभलप भइसक्यो, डिकम्पोज स्टार्टेड हुन थाल्यो त्यो। त्यो भनेको बिग्रेको। अब हामी नेपाली के भन्छौँ, ओहो यो त राम्रो हो झन्, यो पुरानो मह हो यो है, यो बिरामी पर्दा मात्रै खानुपर्छ भन्ने हुन्छ, अनि सिधै जान्छ त्यहाँनिर ल है मह। त्यही भएर के छ भन्दाखेरि थेरापी गर्दाखेरि डेट अफ एक्सपायर कति हो त यो, त्यो आफूले थाहा हुनुपर्छ।
किन भन्दाखेरि तपाईँले अर्काको बडीलाई चाहिँ अहिले प्रयोग गर्दैछ। अर्को यो थाहा हुनुपर्छ है। यो सबै यो के छ भन्दाखेरि अब यो धेरै नक्सा नहेर्नुलाई यसो हेर्ने मात्रै, आइडिया मात्रै। यो सबभन्दा मुख्य के भन्दा हाम्रो मेरुदण्ड हो। यो खुट्टा दुखे, हात दुखे, जे दुखे, टाउको दुख्यो भने यो मेरुदण्डमा फोकस हो, त्यति हो। यो देखाएको के भन्दा सम्पूर्ण नसा यहीँबाट निस्किएको छ। हिजो एकजनाको साथीले भन्दै हुन्थ्यो औँला झुनझुन झुनझुन गऱ्यो भने उहाँको यो घाँटीमा निर समस्या छ, सिद्धियो। थेरापी त्यहाँ दिनु पऱ्यो, औँलामा दिने होइन थेरापी, जरालाई ट्रिटमेन्ट गर्ने है। र यो महिला र पुरुष यो अलिकति फरक छ शरीरको प्रणाली। अब यतातिर धेरै नजाउँ, यति बुझ्नुहोस् कि जति पनि हाम्रो नसा निस्किएको छ सबै कहाँबाट आएको छ भने मेरुदण्डबाटै निस्किएको छ है। भनेपछि अब हामीले चाहिँ बनाउनु पऱ्यो कहाँ त भन्दाखेरि मेरुदण्डलाई है। अब यो हनी थेरापी एकजनालाई गर्दाखेरि 30 मिनट लाग्छ, करिब करिब 25-30 मिनट यो लाग्छ, एकदम लाग्छ थेरापी गर्दाखेरि है। भनेपछि अब भन्नुहोस् 10जनालाई आधा घन्टाले गुन्दा कति कति गयो त?
5 घन्टा।
5 घन्टा। 5 घन्टामा तपाईँले कन्टिन्युस गऱ्यो भने एकदम शिथिल हुन्छ, गल्छ है, गल्छ। सो भनेपछि म्याक्सिमम् तपाईँले दिनको 10जना गर्नु सक्नुहुन्छ, नत्र भने 5जना मात्रै हो, सक्दैन, त्योभन्दा बेसी सक्दै सक्दैन। अब यहाँ भनेको छ तपाईँको मह चाहिँ तपाईँको के छ भने 1 अथवा 2 चम्चा, धेरै नलिने, एकदम थोरै है, मह एकदम थोरै लिने हो, धेरै दलेर हुनेवाला केही पनि छैन फेरि है। फेरि थोरै लोभी गरेर महँगो छ मह भने थोरै दलेर हुनेवाला केही छैन नि, फेरि उसको शरीरलाई पुग्नु पऱ्यो त्यहाँ। अब यो के हुन्छ भन्दाखेरि यो मसाज गर्दाखेरि पहिला के हुन्छ भने अहिले आउँछ मह दल्छ शरीरमा। सुरुमा जसले गर्छ नि एकदम पेनफुल हुन्छ यो, एकदम दुख्छ। किन भन्दा अघि मैले भने छालाको सबभन्दा माथिल्लो भाग, यो इपिडर्मिसको नि माथिल्लो भागको छाला निकाल्छौँ हामीले त्यहाँ, जुन त्यो मरेको छाला हो त्यो होइन, 28 दिनको 28 दिनको जम्दै बसेको हुन्छ त्यो, त्यसलाई निकाल्छौँ हामीले त्यसलाई। अनि बल्ल तपाईँको चाहिँ नयाँ छालामा पुगेपछि त्यो नयाँ छालाले अक्सिजन पाउँछ क्या, फ्रेस अक्सिजन बाहिरबाट पाएपछि अनि बल्ल शरीरमा चाहिँ आनन्द रिल्याक्स हुने कारण त्यो। पहिलो के गर्नु पर्यो त? बिरामीको स्किन हेर्नु पर्यो, रोगी छ कि छैन, यो स्किन रोग छ कि छैन, पहिला त्यो हेर्नु पर्यो। यदि छालामा घाउ आएको छ, खटिरा आएको छ, फुटेको छ, गर्नु हुँदैन है। दोस्रो के गर्नु पर्यो? ठिक छ, सफा गरिदिनु पर्यो, मनतातो पानीले पुसिदिने, सफा गरिदिने मजाले हो, पुसिदिने, सफा गर्ने मजाले। यो युरोपमा गरेको फोटोहरू है यो है। अनि युरोप काम गर्नु गयो भने बुढाबुढी आमाहरूलाई यसो थेरापी गऱ्यो भने त 5-10 युरो चाहिँ एक दिनै एकजनाबाट आएपछि 10जना गयो त्यो 100 युरो त त्यही आयो। 10 युरोले भात खानु पुग्छ भने त 90 युरो त तपाईँले per day you can save that money. यो स्किल हो, यो विद्यार्थीले गर्ने, विद्यार्थी जो पढ्नु जान्छ त्यसले गर्ने काम हो यो। पढाइको खर्च पनि आयो त्यहाँ, आफू नि बाँचियो, 10-20 डलर युरो आमा बाउलाई पनि नेपालमा पठाउनु पाइयो। हेर्नु, त्यो भइसकेपछि अब के गर्नु भन्दाखेरि मह एक चम्चा जस्तो हातमा लिनुहोस्, हातमा लिएर चाहिँ यसो गर्ने। यो यसो गर्दा के हुन्छ भने यहाँ आफ्नो हातको हिट निस्किन्छ। यसो गर्नुहोस् त, आफ्नो हातको हिट निस्किन्छ निस्किँदैन एकदम यो भन्दा यो मह हिट हुन्छ। अनि त्यसपछि गएर राखिदिने शरीरमा, ठ्याप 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 है, ठ्याप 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 राखिदिने शरीरमा चारैतिर। पहिला यसो तेल दलेको जस्तो होइन नि यो, बुझ्नुहोस् है, फेरि एकदम के अरे गङ्गु तेलीको तेल दलेको स्टाइल होइन नि फेरि यो, जान्छ छाला सबै ठ्याप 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 यसरी राख्ने। अहिले देखाउनुहुन्छ उहाँहरूले है। त्यो देखाइसकेपछि अब यहाँ के छ भने हातको खेल छ यहाँ, यो जुन छ हाम्रो हातको खेल छ यहाँ है। अब पहिलोचोटि यतिले मात्रै छुन्छौँ, यो भागले मात्रै छुन्छौँ यसले।
औँलाले मात्रै क्या। अनि दोस्रो भाग यसले छुन्छ, तेस्रो भाग कप, यसरी हुन्छ। यसो हुँदा के हुन्छ, यसै तान्छौँ नि, यो सबभन्दा पेनफुल हुन्छ। पहिला औँलाले, दोस्रो यो, तेस्रो यो, ट्याप्प राख्छ, तान्छ यसरी है। अहिले देख्नुहुन्छ यसरी शरीरको अघि जुन देखाएको छ चारैतिर, यो घाँटीदेखि मुनि, कम्मरदेखि माथि, यो तान्दाखेरि यसरी आउँछ छाला। यो बेसरी तान्नु हुँदैन है, फेरि छाला फुट्छ नि। त्यही भएर के छ भने यदि छालाको रोग छ भने मानव एकछिनको लागि त्यस्तो व्यक्तिले गर्दाखेरि छाला फुट्छ त्यो तान्दाखेरि है। तान्नै भनेको छ भने फेरि छालै तान्दैन बेसरी, छालै निस्केन भरे करङ देखेला, ख्याल गर्नु नि। सो यो कस्तो स्किल हो भन्दाखेरि एकदम लाइट स्किल हो है। त्यसपछि आउँदा यस्तो हुन्छ, यो सबै बोसो निस्किन्छ, झरप्पै निस्किन्छ, अहिले देखिन्छ है। जति पनि यो खाएको घिउ सिउ मोमोसम्मको रस सबै निस्किन्छ यहाँनिर है। यो अनि यो सिद्धिएपछि तपाईँको यो कति लाग्ने भयो अघि भने 30 मिनट। जब हामी गरिराख्छौँ नि तब त्यो फोहोर जति निस्किसकेपछि त्यो आफै छोड्छ नि महले। तर कतिसम्म गर्ने भने जबसम्म महको स्टिकी त्यो आइरहेको छ त्यतिसम्म गर्ने। सुरुमा धेरै समय लाग्छ, दोस्रो खेप त्यो व्यक्ति दोस्रोचोटि गर्दाखेरि कम लाग्छ, किन भन्दाखेरि अब फोहोर कम भयो नि त, फोहोर निस्क्यो नि त पहिलोचोटिमै। तर पहिला चाहिँ धेरै टाइम लाग्छ त्यो। र पहिला फेरि कस्तो नि पेनफुल हुन्छ। र यो गरिसकेपछि 24 घन्टा नुहाउनु हुँदैन नि फेरि। किन भन्दाखेरि यो गर्दाखेरि के हुन्छ भने बाहिरको छाला, मरेको छाला सबै निस्किन्छ। निस्किएपछि जुन भित्रको जुन ओरिजिनल छाला छ त्यो एक्सपोज हुन्छ। त्यो हुँदाखेरि कोषहरू सबै खुलेको हुन्छ, आ परेर बसेको हुन्छ। सट्टै पानी हालिदियो भने त्यो कोषमा सट्टै पानी छिरेपछि तपाईँलाई निमोनिया हुन्छ, फेरि चिसो लाग्छ। त्यसले गर्दाखेरि घट्टीमा नि 24 घन्टा नुहाउनु हुँदैन भन्ने कारण त्यो हो। चाहे चिसो तातो पानी हुँदैन है। अनि यो सिधेपछि अनि पुसिदिने। तपाईँले हात जुन यो फोटोमा देखाएको हात यसरी छ, यसरी राख्नुभयो भने एकदम हनहन्ती तातो आउँछ, त्यहाँ ज्वरो आएको जस्तो आउँछ नि। अहिले गर्नु होला है। यो गरेपछि तपाईँ के छ भन्दाखेरि अनि मनतातो पानीले पुसिदिने। पहिला सुरु मनतातो पानीको उसले टावलले पुसिदिने, अनि दोस्रोपल्ट चिसो पानीले पुसिदिने। त्यसको अर्थ छ नि, चिसो पानीले पुसेपछि त्यो कोषलाई बन्द हुन्छ नि फेरि है। अब यो गरिसकेर पुसिसकेपछि यो छाला रातो हुन्छ नि, त्यो डराउनु पर्दैन खास। त्यो चाहिँ के छ भने रगतको नसा चाहिँ माथि देखियो। अब अहिले तपाईँको ढाडमा हेऱ्यो भने के पनि देखिन्छ, नसा के पनि देखिँदैन। यदि नसा देखिएन भने तपाईँको त्यो नसाले तपाईँको ढाडबाट अक्सिजन लिन सक्दैन। त्यो हो। जब अक्सिजन लिन्छ माथि ढाडबाट नसाले, बाहिर नसाले, खालि यहाँ मात्रैबाट होइन नि, यहाँबाट लिन्छ नि। गर्मी लाग्यो तपाईँलाई एकदम भनेपछि यति मात्रै, यति हात मात्रै तपाईँले बरफमा हालिदिनुहोस्, तपाईँलाई चिसो हुन्छ त्यहाँ। गाडीमा हिँडिरहेको छ नि हात मात्रै निकाल्ने हुन्छ, फेरि देब्रेतिर निकाल्नु दाहिनेतिर निकाल्यो भने जाला फेरि गाडीसँगै अर्को गाडीसँगै चिसो हुन्छ है। अक्सिजन त्यसरी जान्छ। किन भन्दा पहिला हामी गणेौला थियौँ क्या, पहिला गणेौला थियो क्या, अनि आकाशमा घुम्दा घुम्दा अनि सुटुक्क आमाको पेटमा पसिआयो क्या, अस्मोसिस त्यो भनेको स्किनले पनि काम त्यो गर्छ भन्ने कुरो त्यो है। रातो हुन्छ, आत्तिनु पर्दैन त्यसमा है। र अर्को कुरो के हुन्छ भन्दाखेरि यो जुन देखेको छ नि यो सबै के छ भन्दाखेरि तपाईँले माइक्रोस्कोपमा हेर्नुभयो भने राम्रोसँग देख्नुहुन्छ कि मरेको छालाहरू यस्तो मात्रै हुन्छ। यो कतिले के भन्छ भन्दाखेरि यो थेरापी गर्दाखेरि सुरु सुरुमा है तेरि यसले त के ल्याएर बोस घोप्टो परेको थियो, यसले त बोसो सोसो दल्दैछ क्या पनि भन्छ नि। हामी नेपाली त्यस्तो छ, हो कि होइन? कसैले यसरी कहीँ निस्किन्छ भन्छ, सिधै भन्छ, तर ल्यास ल्यास नै निस्किन्छ हो। अहिले हेर्दाखेरि कति राम्रै देखाएको छ होइन, अहिले बोसो निस्केपछि थाहा हुन्छ छ्या यस्तो बोसोवाला पो नुहाउँदै ननुहाएको रहेछ भन्छ नि।
निस्किन्छ, मजाले निस्किन्छ है। अब फेसियलमा जान्छ हामी। अब यही कुरा हामीले ढाँडो गऱ्यौँ, अब कहाँ जान्छौँ त? फेसमा जान्छौँ। यो हेर्नुहोस्, यो कोरियन केटी हो, कोरियन स्किन हेर्नुहोस्। यो के हो? इन्डियन हो। आकाश जमिनको फरक छ कोरियनको। जति नजिक गएर हेर्नुहोस् त्यति राम्रो देख्छ उसको स्किन। र एउटा यो अब हाम्रो त नक्कली रेखा थापाले जस्तो तिलको गेडा निस्किन्छ, त्यहाँ त आउँदैन के पनि, तिलको गेडा के पनि हुँदैन त्यहाँ, एकदम फेयर हुन्छ। कति सुरुमा जाँदा त यस्तो लाग्छ कि त्यो महिलाको अनुहार चाहिँ त्यो ऊ हुन्छ नि मास्क लगाएको जस्तो त्यस्तो लाग्छ। हो, त्यस्तो गर्दैन होला, नाकको मात्रै हो प्लास्टिक सर्जरी। प्लास्टिक सर्जरी पनि ऊ खान्छ, सुन्ने भए सुनाइदिन्छु।